हामी अहिले पनि यो देशका आदिवासी जनजाति भनिने चाहिँ धेरै हामी यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेर पनि हामीले हाम्रो पहिचान चाहियो, मेरो धर्म चाहियो, मेरो भाषा लिपि चाहियो, संस्कृति इतिहास र सभ्यता चाहियो। हामीले यो पाएनौं, हामीले पाउनु पर्यो भन्ने विषयमा चाहिँ अझै पनि हामीले लडाईँ गरिरहनु पर्ने। अघि मङ्गेन अध्यक्षज्यूले भन्नुभयो, हिजो 2072 सालमा दोस्रो संविधान सभाबाट संविधान घोषणा हुन लाग्दाखेरि धर्मनिरपेक्ष भन्ने शब्दलाई संविधानबाट हटाउने प्रयास गरियो। त्यो बेलामा पनि गुरुजीले लु अब यहाँ काम बिग्न आँट्यो, मैले त धेरै धेरै अभ्यास गरेको छु, धेरै धेरै पीडाहरू खपेको छु, त्यसो गर्दाखेरि यो दुईटा संस्था तिमीहरू अगाडि बढ र त्यसपछि तिमीहरूले साथ पाउँछौ। त्यो धर्मनिरपेक्ष आन्दोलनलाई चर्काउनु पर्छ पूर्वबाट र काठमाडौँसम्म गएर यो चाहिँ हामीले चाहिँ यो संविधान घोषणा हुनुभन्दा अगाडि धर्मनिरपेक्ष लेखाउनु पर्छ भन्ने गुरु आज्ञा भयो। त्यसअनुसार हामीले पूर्वबाट थालेर गएको त्यो अकल्पनीय यति धेरै यति धेरै हामीले साथ सहयोग र समर्थन पायौँ कि त्यो दिन, त्यो असोज 14 गते जस्तो मलाई लाग्छ, त्यो दिन नेपाल सरकारले, त्यतिखेरको सरकारले यदि घोषणा नगरेको थियो, के अरे धर्मनिरपेक्ष नै कायम रहने भयो भन्ने नगरेको भए त्यतिखेर त्यो काठमाडौँ जल्थ्यो, काठमाडौँ बल्थ्यो, आगो हुन्थ्यो। र अहिले पनि यो किराँत सगरमाथा प्रदेशको नामाङ्कनको जुन कुरा आएको छ, अघि दाइले भन्नुभयो, गुरुजीले यो स्पष्ट भन्नुभएको छ, कनङ्गा पातुङबा मेलो कन्थो तागेर निवा घुमाइल पात बान्द्रो कन्के जोगु मिल्ले, यो भयो भने सारा यो देशको नागरिक, यो प्रदेश मात्र होइन, यो देशको नागरिक सारा मान्छेसँग नामियामी कुटुलुङ उठ्छ है, शान्ति र समृद्धि हुन्छ। त्यसो हुनाले यो नेताले बुझ्छन् कि बुझ्दैनन्, तिमीहरूले यो बुझिराख्नु, यो हुन्छ भनेर, यो हुनुपर्छ भनेर गुरुजीले भन्नुभयो। र किराँत सगरमाथा, किराँत भनेको भूगोलको नाम हो। पहिले पहिले त किराँत भनेको त तपाईँको पृथ्वीनारायण शाहले 1814 को लालमोहरमा प्रमाणित गरेको छ कि तिमीहरू भनेको अघि 10 पुस्ता किराँतेश्वर महादेवका किराँतेश्वरका सन्तान हौ, अघि 10 पुस्ता चक्रवर्ती सम्राट हौ भनेको छ। चक्रवर्ती सम्राट हो भनेको संसारमा राज्य गर्ने किराँतेश्वरका सन्तान हौ भनेको छ। भनेपछि यो देश नेपालको नाम नै सबैभन्दा पहिला किराँत थियो। त्यो किराँतको नाम चाहिँ, किराँत चाहिँ देश कति थियो त भन्दाखेरि विभिन्न धर्मशास्त्रहरू, अब हिन्दू शास्त्रहरू पनि हेर्नुपर्छ। कतिपय साथीले यो हिन्दूको वेदहरू अध्ययन गरेर हिन्दूको पौराणिक शास्त्रहरू भनेर भन्छ, तर हाम्रो मुन्धुमले पनि भन्छ कि यो किराँत भनेको राष्ट्र यति धेरै रहेछ कि यो हिमावत खण्ड, यो जन दक्षिण एसिया, मध्य पूर्व एसियादेखि लिएर तपाईँको यो सारा चीन भारत चाहिँ एउटा किराँत देशभित्र थिएछ, त्यो कुरा बुझिन्छ। र पछि गएर त्यो खुम्चिँदै गएपछि यो के अरे उत्तर हिमावत खण्ड भनेको चाइना तिब्बतदेखि लिएर तपाईँको चाहिँ बर्मासम्मको अथवा यो के अरे यो समुद्रको चटसम्म किराँत देश थियो। हुँदै हुँदै यो पछि खुम्चिँदै खुम्चिँदै किराँत कतिमा खुम्चेर आयो त भन्दाखेरि साङ्गादेखि पूर्व, टिस्टा नदीदेखि पश्चिमलाई वल्लो किराँत, मास किराँत र पल्लो किराँत लिम्बुवान भनेर जाने। र त्यो पनि 1816 को सुगौली सन्धिमा मेची नदीदेखि के अरे उता टिस्टासम्मको नदीलाई काटेर लगेपछि मेची नदीदेखि यता मात्रै वल्लो किराँत, मास किराँत र पल्लो किराँत, यसरी यो पल्लो किराँत लिम्बुवान रहेको। त्यसो हुनाले यो एउटा के हो त भन्दाखेरि यो भनेको चाहिँ एउटा भूगोलको नाम हो। अब सभ्यता के हो त तपाईँलाई सोध्न सक्छ कसैले। सभ्यता भनेको हाम्रो यस क्षेत्रमा जे जे संस्कृतिहरू जन्मेका छन्, जे जे संस्कारहरू जन्मेका छन्, जे जे उद्योग धन्दाहरू सुरु भएका छन्। जस्तो उदाहरणको लागि युमा माङले त तपाईँको चाहिँ तान बुन्न सिकाएको त यही ठाउँ हो नि। त्यतिखेर पूर्व के अरे पश्चिमी मुलुकमा तान बुन्ने संस्कारै थिएन, जानेकै थिएन मान्छेले, होइन। अनि थुन्चे बोक्ने, अनि यो के अरे यो यजुर्वेदमा लेखिएको छ एउटा चाहिँ पहाडमा पर्वतमा एउटा किराँतेनी 18-19 वर्षकी किराँतेनी केटी सुनको थुन्चे बोकेर सुनको हँसियाले विभिन्न दबाई औषधि खनी हिँडेको देखिन्थ्यो भनेर लेखिएको थियो। त्यो त को हो त भन्दाखेरि पार्वती हुन्। पार्वती भनेको हाम्रो भाषामा के हो त भनेको युमा हो। त्यस्तै गरेर यो खेतीको सुरुवात गर्ने, यसलाई चाहिँ यता वैज्ञानिक भाषामा भन्नु पर्यो भने नवपाषाण युग भनिन्छ। नवपाषाण युगमा हाम्रो खेतीको सुरुवात चाहिँ यही किराँत सभ्यताबाट भएको। यही मनातेम्बेबाट हुर्किएर यो हिमवत खण्ड, यो पारुङ तेम्बे, मारुङ तेम्बे, कुम्भकर्ण हिमाल, तपाईँको कञ्चनजङ्घा हिमाल, सगरमाथा हिमालको आसपासमा यो फैलिएका सन्तानहरू चाहिँ संसारभरि फैलिएर आजभोलि माया सभ्यता, एस्टेक सभ्यता, सिन्धु घाटीको सभ्यतादेखि र बेबिलोनको सभ्यता, संसारको सभ्यता चाहिँ यही जातिहरूले विकसित गरेको। त्यसो हुनाले त्यो हो सभ्यता भनेको, बुझ्नुभयो, सभ्यता। र पेनेबाहरूले पनि, हाम्रो खस आर्य मित्रहरूले पनि यो सधैँ के भन्नुहुन्छ त भन्दाखेरि एउटा एक महान विद्वान एउटा युवराज, डाक्टर युवराज सङ्ग्रौला, उहाँ कानुन विषयको व्यक्तित्व पनि हुन्। उहाँले म जन्ममा बाहुनको कुलमा जन्मेको, तर मेरो सभ्यता, मेरो संस्कृति चाहिँ किराँत हो भनेर भन्नुभएको छ। त्यसै गरेर किराँतको संस्कृति, किराँतको सभ्यता, आज बुद्ध जन्मियो लुम्बिनीमा, लुम्बिनीमा जन्मेको बुद्धको पनि सभ्यता किराँत नै हो। सबै किराँत संस्कृति र सभ्यतासँग आधारित छ। यो कुरा मैले डकेन्द्र सिंह लिम्बूले मात्रै भनेको होइन, अथवा यहाँ कुनै एउटा किराँतीले मात्रै भनेको होइन। तपाईँको भारतीय इतिहासकार सुनीति कुमार चटर्जी, जीपी सिंहदेखि लगायतका नेपालका महान चाहिँ इतिहासकारहरू बालचन्द्र शर्मा, जसले चाहिँ सगरमाथा हिमालको नाम राख्ने बाबुराम कवि, के अरे इतिहास शिरोमणि बाबुराम आचार्यले समेत यो देश किराँत सभ्यताबाट अगाडि बढेको हो र यो देश नेपालको नाम पहिला किराँत थियो र पछि यो नेपालको नाम किराँत पछाडि नेपाल हुन गएको भनेर भनेका छन्। भनेपछि हामी एउटा किराँत सभ्यतामा हुर्केको, किराँत संस्कृतिमा हुर्केको र यो किराँत भूगोल भएकोले यो क्षेत्रलाई चाहिँ किराँत भनेर देऊ भनेको। र वास्तवमा हाम्रो खस आर्य विद्वानहरूले त्यो किराँत नै स्वयंभू पहिचान हो भन्नुहुन्छ। कसरी अर्थ लाउनुहुन्छ भने किराँत सभ्यताबाट सबै संस्कृति संस्कारहरू हुर्किएको छ। यहाँ बुद्ध धर्मावलम्बीले पनि किराँत सभ्यताबाटै पाएको कुरा हो। हाम्रो जस्तो अब खस भाषा भन्छौँ, संस्कृत भाषा भन्छौँ, यो सबै यो बाहुनको भाषा भनेर हामीले गलत व्याख्या गरिराखेका छौँ। बाहुनहरू अथवा खस आर्यहरू ककेसियाको पहाडबाट चाहिँ पश्चिम यो पूर्वतिर उनीहरू पूर्वतिर चाहिँ उनीहरू बसै सर्दै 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 भारतीय उपमहाद्वीपमा आजभन्दा 3500 वर्ष अगाडि मात्रै आएका हुन्। त्यो बेला संस्कृत भाषा यही भारत, यही चाहिँ हिमाल खण्डमा चरम उत्कर्षमा विकसित भइसकेको थियो। त्यसो हुनाले र त्यसपछि उनीहरूले पछि संस्कृत भाषा ग्रहण गरे, त्यो चाहिँ हो। तर त्यो संस्कृत भाषा बाहुनको होइन, त्यो यो सबै किराँत सभ्यताको उपजको हो। र भोट बर्मेली भाषा हामीले जति पनि बोल्छौँ, राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे, धिमाल, हामी थारू जति पनि यहाँनिर भाषा बोल्छौँ, ती भोट बर्मेली भाषा चाहिँ किराँत सभ्यताबाट भएको उपज हो। त्यसो हुनाले यो ठाउँको नाम, यो भूगोलको नाम, यो सभ्यताको नामबाट किराँत रहनु उचित हो भनेर हाम्रो माग रहेको हो। अब यहाँ सगरमाथा किन जोडियो? अब धेरै साथीहरूले भन्छन् यो संस्कृत भाषा हिजो अस्ति बाबुराम आचार्यले सगरमाथा लेखेको त्यो हुन्छ भनेर धेरै साथीहरूले विरोध गर्नुभएको छ। अब प्रदेशमा उठेको मूल चाहिँ यो प्रदेशको नाम चाहिँ के के हुन् त भन्दाखेरि कसैले कोशी भनेका छन्, कसैले लिम्बुवान किराँत भनेका छन्, कसैले लिम्बुवान खम्बुवान किराँत, लिम्बुवान किराँत खम्बुवान भनेका छन्, कसैले हामीले किराँत सगरमाथा भनेर भनेका छौँ। तर यो सबै कुराले यो प्रदेश नम्बर 1 वासीहरूमा एक खालको एउटा तनाव सिर्जना गर्यो, एक किसिमको एउटा अशान्ति, एक यो प्रदेश 1 वासीहरूको बीचमा एउटा चाहिँ एउटा झगडा हुने भएकोले अब सबैभन्दा राम्रो के हो त भन्दाखेरि गुरुजीले एउटा मध्य मार्ग दिनुभयो। त्योभन्दा किराँत भन्नाले यहाँको आदिवासी एउटा भूगोलको हैसियतले, एउटा सभ्यताको हिसाबले किराँत सगरमाथा किराँत भनेर यसले सम्बोधन गर्छ भने अब खस आर्य भाषीहरू जो चाहिँ संस्कृत भाषाबाट उब्जेको एउटा सगरमाथाले सबै खस आर्यलाई पनि सम्बोधन गर्ने हुँदा र विश्वको शिर, सम्पूर्ण मानवकै एउटा चोलुङ शिर यो सगरमाथा भएको हुनाले किराँत सगरमाथा भयो भने हामी सबैले यो प्रदेश नम्बर 1 का मान्छेलाई, यहाँका जनतालाई संसारले पनि चिन्छ र हाम्रो यो सबै अशान्ति र सबै किसिमका यो हाम्रो कलह पनि सिद्धिन्छ। र त्यसो भयो भने हामी यो माध्यमबाट चाहिँ किराँत सगरमाथा नामाङ्कन भयो भने हामी चाहिँ एकदमै यो प्रदेशको नाम राम्रो हुन्छ भनेर गुरुजीको के अरे यो एउटा आज्ञा भएको र त्यस विषयलाई हामीले अगाडि लगेका छौँ। तर धेरै धेरै यहाँ कुराहरू आउँछन्, धेरै धेरै अब के अरे हाम्रो यही ठाउँमा बसेका गुरुज्यूको एउटा चेला भएर बसेका चेलाबुला, हिजो भएका चेलाबुला, आजका चेलाबुलाहरूले पनि यसलाई हामी खण्डन गर्ने गर्छौँ। यो चाहिँ अत्यन्तै दुःखद विषय। तर गुरुले हामीलाई भन्नुभएको छ, तिमीहरूले निर्धक्कसँग यो लैजाऊ, यो अगाडि बढाएर लैजाऊ, भोलि यो भएरै छाड्छ र हुनुपर्छ।
यो भएरै छाड्छ, यसमा तिमीहरू एक कदम पनि पछि नहट्ने, यो चाहिँ मागबाट भएको आदेश हो है, यसमा तिमीहरू नहचकचिनु भनेर गुरु आज्ञा भएको छ र त्यसै अनुसार हामी अगाडि पनि बढेका छौँ। र हामीले विभिन्न पार्टीका प्रमुखहरूलाई, विभिन्न पार्टीका व्यक्तित्वहरूलाई पनि भेट्ने काम गरेका छौँ। र यसमा अहिलेसम्म 8वटा जिल्लामा आज इलाम समेत गठन हुँदाखेरि जम्मा 8वटा जिल्ला गठन भइसक्छ। झापा, मोरङ, सुनसरी, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम र उपत्यकामा पनि यो शान्तिपूर्ण नैतिक समिति यो 3 जिल्लाको संयुक्त गठन भइसकेको छ। र त्यसो गर्दाखेरि 9वटा जिल्ला र यो अब हाम्रो कार्यदिशा चाहिँ हामी मास किराँतमा पनि जाने हाम्रो योजना छ र मास किराँतमा पनि हामी यसलाई गठन गर्दै लैजान्छौँ। र यो पहिला हामीले माङसेबुङ यही गुरु आश्रमकै स्थलमा गुरुज्यूकै उपस्थितिमा माघ 7 गते सबैभन्दा पहिला गठन भएको छ। र हाम्रो सल्लाहले हाम्रो 3जना भाइहरू चिरञ्जीवी खालिङ, प्रीतिमान खालिङ र मनकुमार आङबाङलाई विभिन्न जिम्मेवारी दिएर जिल्ला जिल्लामा पठायौँ। त्यसैको फलस्वरूप अहिले 7 जिल्ला, आजसम्म 8 जिल्ला गठन हुन सम्भव हुन सकेको छ। र त्यसैको सहयोगमा माङ्गेना अध्यक्षज्यू विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरूसँग भेट्ने यो यता यो यस क्षेत्रका भन्ने उहाँले जिम्मा लिनु भएको थियो र त्यसलाई चाहिँ यो हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने थियो। र म चाहिँ काठमाडौँमा महत्त्वपूर्ण एउटा राजधानी केन्द्र सहरमा गएर त्यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग, राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट्ने कार्यक्रम मैले गरेर मैले अहिलेसम्मको गरेको गतिविधिहरू म तपाईँलाई सरसर्ती सुनाउँछु। कुन कुन नेताहरूले कस्तो कस्तो प्रतिक्रिया दिनुभयो, अब हामी कुन चरणमा पुगेका छौँ भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु। र सबैभन्दा पहिला म 7 गते गएँ, 9 गते गएँ, 9 गते गएर 11 गते अब हामीले मानेको यस क्षेत्रबाट 23 वर्षसम्म पठाएको, 23 वर्षसम्म एकछत्र शासन गर्नुभएको छ हाम्रो यस क्षेत्रको सांसद सुभाष चन्द्र नेम्बाङ। त्यसले गर्दा हामी किराँती आदिवासीहरूको अहिलेसम्ममै सबैभन्दा माथिल्लो निकायमा पुगेको सुभाष चन्द्र नेम्बाङ हो। त्यसैले हामीले उहाँलाई एउटा चोर्लो, उहाँलाई एउटा हामी शिरको रूपमा अब मान्छौँ है। उहाँ त यस क्षेत्रको एउटा बाघ र एउटा अजिङ्गर बनाइसकेका छौँ हामीले। त्यो त बनाउने त हामी नै हो है, धर्मगुरु नै हो। उहाँलाई हामीले चन्द्रकुमार शेर्पा र म गएर भेट्यौँ र त्यो दिन चाहिँ अत्यन्तै हामीले चाहिँ हार्दिकताका साथ कुरा गर्नुपर्ने, सिरियसली भएर कुरा गर्नुपर्ने हुँदाखेरि उसको पिएलाई कोही मान्छे भित्र नछिरोस् है, हामी 1 घन्टा जति चाहिँ कम्तीमा पनि गफ गर्छौँ भनेर हामीले उहाँसँग टाइम दिएर हामी भित्र पस्यौँ। सायद त्यो माङले पनि जोराएको होला, एक घन्टा त खै 1.5 घन्टा गफ गर्दा पनि त्यो दिन कोही मान्छे आएन। अनि हामीले चाहिँ यसरी यो प्रदेशको नाम अहिले एकदमै कुरा उठिराखेको छ। एमाले कोशी प्रदेश भनेको छ, माओवादीले सप्तकोशी प्रदेश भनेको छ, त्यसै के अरे काङ्ग्रेसले सप्तकोशी प्रदेश भनेको छ, तर त्यो चाहिँ एकदम धुनमुने स्थितिमा छ। अरू गठबन्धनले चाहिँ लिम्बुवान किराँत वा किराँतसँग कुनै कोशी या सगरमाथा जोड्दा बहुपहिचानमा आघात हुने भन्ने भएको छ। र अब यो एकदमै पेचिलो बन्दा चाहिँ गुरुले चाहिँ यो मध्यमार्ग किराँतले त्यस क्षेत्रका आदिवासी जनजातिलाई समाएको छ र सगरमाथा चाहिँ सबैभन्दा सर्वोच्च शिखर, संसारले चिन्ने शिखर भएकोले यो चाहिँ भोलि गएर हामी सबैले चिन्छन् भन्ने हैसियतले गुरुले किराँत सगरमाथा नामाङ्कन गर्नुभएको। तर यो नौलो विषय होइन। पोहोर 137औं जन्म जयन्तीमा गुरुज्यूले राजेन्द्र राई, इन्द्र आङ्बो अनि सङ्घबाट जानुभएको रक्षा मन्त्री मिनेन्द्र रिजालको प्रमुख आतिथ्य भएको मोरङ सुनसरी जिल्लाहरूमा 3 ठाउँमा गुरुले बोलिसक्नु भएको र यही कुरालाई हामी लिएर अगाडि बढेका छौँ। तर अहिलेसम्म प्रदेशमा सबैभन्दा ठुलो समस्या के आयो त भन्दाखेरि जनस्तरमा हामीसँग आयो। हामीले चाहिँ तपाईँलाई भन्नुपर्छ त्यो कुरा के हो त भन्दाखेरि अहिलेसम्म एमाले पार्टीले कोशी प्रदेशभन्दा एक रति पनि आफ्नो अडान छोडेन, मात्रै उसले छोड्ने भएको भए त्यो 2/3 हुने भए किराँत कोशी वा किराँत सगरमाथा हुनेछ भन्ने भयो। जम्मा हामीलाई 61 जनादेखि लिएर 62 जना मत चाहिँदो रहेछ। त्यसमा एमालेको मात्रै 39 जना, काङ्ग्रेसको 21 जना, माओवादीको 16 जना, नेकपा एस माधव कुमार नेपालको 10 जना, अनि अब किसान खजुमको 3 जना, अघि मेरो भन्नुभयो त्यसो भनेको है, जसपा 3 जना, राप्रपा एकजना, लिम्बुवान एकजना गरेर जम्मा चाहिँ 92-93 जना हुँदा रहेछन्। त्यसमा चाहिँ तपाईँको त्यो 39 जना माइनस गर्दाखेरि 53 जना मात्रै हुन्छन्, 9 जना चाहिँ एमालेको नचोरिकन यता हाम्रो बहुमत नपुग्ने। अब प्रक्रियामा ल्याउँ त अघि हात उठाएर ढ्यापढ्याप गरेर कोशी वा सगरमाथा भइजाने, बहुपहिचान नहुने, अब सहमतिमा साथीहरू बन्दै नआउने। त्यसमा चाहिँ हाम्रो एमालेको तर्फबाट संयोजकको रूपमा चाहिँ त्यो नामाकरणको संयोजकको रूपमा चाहिँ हिक्मत कार्कीलाई जिम्मा दिएको थियो र उहाँले एक रति पनि एक इन्च पनि हामी कोशी भन्दा परतिर जान सक्दैनौँ भनेर उहाँले बारम्बार युट्युब हुँदाखेरि बोलेको हामीले पाएका छौँ। र त्यो निर्देशन चाहिँ माथिबाट र बिचमा चाहिँ केपी ओली हाम्रा श्रद्धेय अध्यक्ष कमरेडजीले बोलाएर पनि कोशीभन्दा परतिर एक इन्च पनि तपाईँहरू जानु हुँदैन भनेर निर्देशन दिएको पनि हामीले थाहा पायौँ। त्यसो हुनाले अब प्रदेशको कुरामा एमाले नै बाधक हुने भएछ। अब तपाईँले हाम्रो नेतालाई भन्नु पर्यो, हामीले तपाईँलाई भन्यौँ, तपाईँले चाहिँ हजुरको नेतालाई भन्नु पर्यो, तपाईँ उपनेता हो, मूल नेतालाई भनिदिनु पर्यो भन्दा होइन म भन्छु। उहाँले चाहिँ त्यतिखेर एकदमै लगभग लगभग हामीले एक घन्टा जति सम्झायौँ होला, एकदमै पसिना काढे जस्तो, कता कता चाहिँ निराशा भए जस्तो, कता कता। अनि उहाँले भन्नुभयो म कमरेड अध्यक्ष कमरेड पूर्वतिर जानु भएको छ, म उतै भन्छु, भेटेर म कुरा गर्छु भन्नुभयो। अनि उहाँ पूर्वमा आउनुभयो, 13 गते अध्यक्ष दाइले भेट्नुभयो बिर्ता मोडमा भेट्नुभयो। अनि त्यो कुरा भयो, अनि कुरा गरेँ भन्ने भयो। र अनि हामीले उहाँलाई अर्को कुरा पनि के गर्यौँ भने, अब हेर्नुहोस् उपनेताज्यू, गुरुज्यूले यत्रो धेरै दुःख गर्नुभएको छ, आफ्नो धर्म संस्कृति भाषा लिपि संस्कार चलाउन आफ्नो टाउको समेत पनि मोली माग्नु भएको छ। अब हामीले यत्रो धेरै दुःख गरेर एमालेलाई समर्थन सहयोग पनि गर्यौं, हजुरलाई नै हामीले 4-4 अवधिसम्म पठायौं। हाम्रो कमरेड केपी शर्मा ओलीलाई दुई पटक प्रधानमन्त्री बन्ने हामीले चाहिँ गुरुज्यूले चाहिँ आशीर्वाद दिनुभयो। अब त यति त गर्नु पर्यो नि, गुरुज्यू त अझ धेरै असन्तुष्ट हुनुहुन्छ, हामीले स्पष्ट राखेको, अझ धेरै असन्तुष्ट हुनुहुन्छ। तपाईँलाई एकपटक प्रधानमन्त्री बनाउँछन् कि 6 महिना मात्रै प्रधानमन्त्री सुभाष नेम्बाङ बन्न पाएको भए जनजाति मैत्री एउटा पार्टी रहेछ भन्ने हुन्थ्यो भन्ने गर्नुभएको छ। त्यति मात्र होइन, हाम्रो केपी शर्मा ओलीले उहाँ स्वयं प्रधानमन्त्री हुँदा गुरु र गुरुआमाको उपस्थितिमा शिलान्यास भएको फाल्गुन्द सभागृह पनि दमक सभागृहमा परिवर्तन भएको छ, त्यो पनि उहाँले वास्ता गरिदिनु भएन। 900 जति आदिवासी जनजातिहरूको चिहान खनेर कमल गाउँपालिका वडा नम्बर 5 मा अवस्थित त्यो एउटा आदिवासी रङ्गशाला भन्ने बनाउने भनेर ढाँटेर अहिले आएर चाहिँ त्यो चिहान खनिसकेपछि चाहिँ मदन भण्डारी रङ्गशाला भनेर नामाकरण गर्नुभएछ। विश्वविद्यालय दिन्छु भनेर, मुन्धुमको विश्वविद्यालय दिन्छु भनेर उहाँले चाहिँ जग्गाको कुरो चाहिँ यो बेलडाङ्गीमा उठाउन दिनु भएन। त्यसले गर्दाखेरि गुरु ज्यादै असन्तुष्ट हुनुहुन्छ र भोलिको दिनमा गुरुले अब हाम्रो पहिचानको लागि विकल्प बाटो, वैकल्पिक बाटो रोज्नु पर्यो भने गुरुले अब एमालेलाई भोट नदेऊ, अब जसले चाहिँ पहिचान दिन्छ त्यसलाई भोट देऊ भनेर गुरुजीले बोल्नुभयो भने अब हामी यो अन्धभक्तहरू त त्यहाँ सोझै एकहोरो लाग्छौँ है। हामीले राष्ट्रपतिले भनेको पनि त्यतिखेर मान्दैनौँ, प्रधानमन्त्रीले भनेको कुरा पनि मान्दैनौँ, आफ्नो साथीभाइले आफ्नो नेताले भनेको मान्दैनौँ, यो कुरा तपाईँलाई थाहा छ। त्यसो हुनाले यो सिरियसली लिइदिनु पर्यो भनेर उहाँसँग क्लियर राख्यौँ क्या, क्लियर राख्यौँ। अनि त्यसपछि माङ्गेन अध्यक्षले भेट्नुभयो, अनि त्यसपछि फेरि पनि इलाममा गएर भेट्नुभयो। इलाममा गएर भेट्दा चाहिँ उहाँले के भन्नुभयो भने अध्यक्षज्यूले चाहिँ के अरे हाम्रो उपनेताज्यूले चाहिँ संयम भएर धैर्य धारण गरेर बस्नु, त्यो केही फरक पर्दैन भनेर भन्नुभयो भनेर उहाँले मलाई, मैले सोधेँ उहाँलाई फोनबाट काठमाडौँबाटै सोद्धाखेरि मैले त भने पो त्यतिखेर दाइ अब त उधारो काम गरिँदैन है, अब त सकिँदैन, 20 वर्ष 22 वर्ष भइसक्यो उधारो काम गरेको, अब यो सम्भव हुँदैन होला भनेर मैले भने क्लियरली है। दाइ यहीँ हुनुहुन्छ, किनभने हिजो पार्टी एमाले 2074 सालमा त्यतिखेर यो प्रदेशहरूको नामाङ्कन भएको थिएन। पहिलो चाहिँ चुनावमा के भन्यो आफ्नो घोषणापत्रमा भने 7वटा प्रदेशको नामाङ्कन बहुपहिचानको आधारमा गर्ने भनेर लेखेको छ प्रश्नसँग। र नेपाली काङ्ग्रेसले बहुपहिचानमा पहिचान भेटिने, जातीय द्वन्द्व पनि मेटिने भनेर हामीलाई फकाएका छन्। तर खै त हामीलाई बहुपहिचान, खालि कौशी कौशी कौशिक ऋषिको नामबाट कोशी नदी बनेको अरे, तर खासमा कोशी नदी त हाम्रोमा रहेनछ। कोशी भनेर त तपाईँको यो सप्तकोशीको पुलदेखि तल मात्रै कोशी भन्दो रहेछन्, यता त तपाईँको के के भन्दो रहेछन् भने अब भोटे कोशी, तामा कोशी, अरुण, वरुण, लिठु के के भनेर चाहिँ 7वटा कोशी तामहरू गरेर सप्तकोशी भएको रहेछ। अनि यता त कोशी मात्रै सिङ्गल नाम त रहेनछ, कोशी चाहिँ तल मात्रै भनेको रहेछ। त्यो ब्यारेजको नाम चाहिँ कोशी ब्यारेज भनिन्छ। त्यसो हुनाले उहाँले त्यसरी ढाँट्नुभयो। अब हामी यो देशको आदिवासी हौँ, यो देशको जनजाति हौँ, हाम्रो पुर्खाले आर्जेको मुलुक हो यो हिजो। त्यसो हुनाले कम्तीमा पनि यहाँ चाहिँ किराँत सगरमाथा वा किराँत प्रदेश नामाङ्कन गरेर यहाँ किराँतले मात्रै राज्य गर्न पाउनुपर्छ भन्ने होइन। कम्तीमा पनि किराँत घोषणा गर, किराँत घोषणा गरेपछि त्यो चाहिँ हामी आत्मसम्मान पाउँछौँ है, हाम्रो इज्जत रहन्छ है भन्ने मात्रै हो। त्यसो हुनाले त्यो कुरा छ भने हामीले कुरा गऱ्यौँ, उहाँले सिरियसली टेकअप पनि गर्नुभयो। त्यसपछि हामी 14 गते 11 गते सुभाष नेम्बाङलाई भेट्यौँ, 14 गते शेरबहादुर देउवा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई भेट्यौँ। सम्माननीय प्रधानमन्त्रीले चाहिँ यो सबै यहाँ तपाईँलाई भरे फोटोकपी एक एकवटा सम्भव भने दिउँला। यो एउटा सबै सभासद, राष्ट्रपति उपराष्ट्रपतिदेखि लिएर सबै नेतालाई दिने एउटा विज्ञप्ति जस्तो, ज्ञापन पत्र जस्तो त्यो पत्रकारलाई दिने यो बनाएको छौँ। यो तपाईँले अध्ययन गर्नुहोला। अब त्यो कुराहरू हामीले यहाँ धेरै कुराहरू समेटेका छौँ। त्यसपछि त्यो पढेर सुनाए, उहाँहरूले सुन्नुभयो, ठिकै छ भनेर ग्रहण गर्नुभयो। त्यसपछि प्रचण्डलाई भेट्यौँ। प्रचण्डलाई भेट्दा प्रचण्डजीले चाहिँ साह्रै मिठो कुरा गर्नुभयो। वास्तवमा त्यो भिडियो पनि छ है। वास्तवमा किराँत भनेको यो लिम्बुवान, तमुवान, नेवा, मगरात जस्तो मात्रै होइन, त्योभन्दा बलियो चाहिँ किराँत हो। त्यसो हुनाले यो सभ्यताको नाम हो, कुनै बेला भूगोलको नाम हो यो। त्यसो हुनाले मेरो सुरुदेखि नै किराँतमा सम्भावना मैले देखेँ, यो छ र यो हुनुपर्छ। तर साथीहरूले जातीयताको नारा दिन्छन्, जातीय राज्य बाँड्यो भन्दै हिँड्छन्, तर मेरो चाहिँ सुरुदेखि नै यो किराँतमा चाहिँ हो भनेर उहाँले भन्नुभयो। त्यसको अर्थ उहाँले चाहिँ लिम्बुवान खम्बुवान भनेको अलिकति कम्युनिटी हो कि, अलिकति जातीय झल्काउने हो कि भन्ने जस्तो प्रचण्डले पनि उहाँ दिनुभएको आभास चाहिँ मैले पाएँ। त्यसो हुनाले यो उहाँबाट चाहिँ एकदम पूर्ण रूपमा समर्थन प्राप्त गरेको पाइयो। त्यसपछि हाम्रा राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पाल उहाँसँग भेट भयो। उहाँलाई मैले फोनै गरेँ, उहाँ चाहिँ ललितपुर बस्नुहुँदो रहेछ, उहाँलाई भेट गर्न गएँ। उहाँ त अब त्यसै पनि अब एउटा के अरे पहिचानवादी नेता हो, हाम्रो त समर्थन छ त। हुन त हामीले किराँत लिम्बुवान खम्बुवान भनेर केन्द्रीय समितिको निर्णयले गरेका छौँ, तर त्यो केही छैन, गुरुले जे भन्नुभयो त्यसमा ठिक छ भन्नुभयो। र प्रचण्डको चाहिँ किराँत सगरमाथा ठिकै छ भन्नुभयो, अनि सगरमाथाको कुरा पनि हामीले उठायौँ, अनि ठिकै छ गुरुले भन्नुभएको भने त त्यो त म मान्छु भन्नुभयो। अब त त्यसपछि केपी पाल उहाँ, त्यसपछि हामीले भेट्यौँ कसलाई भने झलनाथ खनाललाई भेट्यौँ। झलनाथ खनालले पनि अब चुनावभन्दा अगाडि त यो सम्भव भएन, उहाँ चाहिँ नेकपा यसको वरिष्ठ नेता हो। चुनावभन्दा अगाडि चाहिँ यो सम्भव भएन, चुनावभन्दा पछाडि चाहिँ अब यसलाई छलफल गर्नुपर्छ, अझै माझियोस्, पछि फेरि परिवर्तन गर्न नपरोस्। मैले त म त्यही क्षेत्रको मान्छे हुँ, त्यही सभ्यतामा हुर्केको मान्छे हुँ, मेरो त भन्नु केही छैन भन्नुभयो, त्यो पनि समाधान भयो। त्यसपछि उपेन्द्र यादवजीसँग भेट्यौँ। उपेन्द्र यादवले त मलाई उहाँले भन्नुभएको चाहिँ साह्रै मिठो के लाग्यो भने, होइन डकेन्द्रजी, उहाँहरूको काम उहाँहरूले गर्नुपर्छ, हामीले गर्ने काम हामीले गर्नुपर्छ। उहाँहरूको काम नै नदिने काम हो, हाम्रो काम चाहिँ खोसेर लिने काम हो। माग्दा भएनमा खोसेर लिनुपर्छ। बरु हामी पछि छौँ। हिजो सङ्घीयताको चाहिँ यहाँ लागू गर्दा पनि के अरे मधेसमा चाहिँ 20-22 जना मान्छे हाम्रो चाहिँ मधेसी जनता नमरेको भए उनीहरूले सङ्घीयता नै कायम हुन्थेन। गिरिजाबाबुले त्यतिखेर घोषणै गर्ने थिएनन्। हामी त्यसो यो खोसेको हो। त्यसो हुनाले उनीहरूको काम उनीहरूले गर्छन्, हाम्रो काम हामीले गर्ने। तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्, आन्दोलनमा आउनुहोस्, हामी नैतिक भौतिक जे सहयोग गर्नुपर्छ गर्छौँ भनेर भन्नुभयो। मलाई साह्रै चित्त बुझ्यो। यहाँ चाहिँ के रहेछ भन्दा हामीले हाम्रो काम गर्दो रहेछौँ, उनीहरूले उनीहरूको काम गर्दो रहेछ। कस्तो मिठो जवाब हेर्नुहोस् त। अब त्यसपछि मैले अब प्रधानमन्त्री शेरबहादुर देउवालाई त भेटिसकेँ। त्यसपछि मैले यो अहिले चाहिँ पूर्वको निकै दमदार, निकै शक्तिशाली नेपाली काङ्ग्रेसका सहमहामन्त्री विश्वराज आङदेम्बेलाई भेट्न गएँ। म उहीँ भेट्न गएँ, म लबिङमा पनि छु, यो मेरो थुप्रै कामहरू भएका छन् लबिङमा, राजनीतिक लबिङमा पनि छु। अब उहाँलाई भेटेर अब उहाँ चाहिँ अब देउबाको नजिक मान्छे होइन, पूर्वको अहिले सबैभन्दा बलियो नेपाली काङ्ग्रेसको नेता, यो तल हाम्रो के अरे के आचार्य के अरे तल विश्वप्रकाश पछिको शक्तिशाली हो हाम्रो समुदायमा, हाम्रो लिम्बूमा त उही हो। र उहाँसँग गएँ अनि उहाँले चाहिँ भन्नुभयो, उहाँले के भन्नुभयो भने होइन, हामी जनजातिहरू त जनजातिकै पक्षमा छौँ नि, तपाईँले सुन्नुहोस् न, मैले सगरमाथा टेलिभिजनमा मैले भनेको छु त, बोलेको छु त रतेनजी, कि त किराँत सभ्यताको आधारमा किराँत प्रदेश, कि त साझा पहिचानमा सगरमाथा, नभए किराँत सगरमाथा बहुपहिचानमा मैले बोलेको छु भन्नुभयो। अनि उहाँले त ढाँट्नुभयो भयो कि भनेर सगरमाथा टेलिभिजनमा मैले खोलेर हेर्दाखेरि ठ्याक्कै अन्तिममा धेरै राजनीतिक कुराहरू सोधे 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 पत्रकारले, अनि अन्तिममा ए यो अहिले यो प्रदेश नम्बर 1 को नामाङ्कनमा धेरै कुरा उठेछ, तपाईँको विचारमा के भन्दाखेरि ठ्याक्कै त्यस्तै जवाब दिनुभएको छ। त्यति मात्रै बोलेका छन्। सभ्यताको आधारमा किराँत, साझा पहिचानको आधारमा सगरमाथा र बहुपहिचानको आधारमा किराँत सगरमाथा भन्ने उहाँले भन्नुभयो। अब त्यसपछि 17 गतेको दिन हामीले केपी ओलीलाई बालकोटमै उहाँको निवासमै गएर भेट्न पुग्यौँ। हाम्रो 8-10 जनाको समूह छ। तपाईँलाई भएको कुरा सुनाएको, यो मैले घटी बढी गरेर सुनाएको होइन है, यो तपाईँहरूले राम्ररी सुनिराख्नुहोस्। अनि 17 गते जाँदाखेरि लु 15-20 मिनट टाइम छ, आज पार्लियामेन्टको मिटिङ पनि छ भन्नुभयो। अनि लु 15-20 मिनटले त हामीलाई टाइम पुग्दैन, तपाईँसँग करिब करिब 1 घन्टा 1.5 घन्टा 2 घन्टै बसेर छलफल गर्नुपर्छ भनेर उहाँले हामीले भनेपछि लु त्यसो भने भोलि 18 गते आउनुहोस् भन्नुभयो। अनि हामी फर्क्यौँ। फर्किएर फोटोसोटो खिचायौँ, यसो फुलसुल दियौँ, खादा खदा ओढायौँ, अनि फर्क्यौँ। अनि भोलिपल्ट गयौँ र भोलिपल्ट उहाँले पर्खिरहनु भएको रहेछ। धेरै अब ठुलो नेता मान्छे आइरहने, 10 बजे बोलाउनु भएको, लगभग लगभग 2 बजे 1 बजेतिर हाम्रो भेटघाट सुरु भयो, लगभग 3 बजेसम्म भेटेपछि हामीले जे कुरा सुभाष नेम्बाङ हाम्रो उपनेताज्यूसँग कुरा राख्यौँ त्यही कुरा उहाँसँग राख्यौँ। यस्तो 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 छ, गुरुको चाहना यस्तो छ, हाम्रो चाहना यस्तो छ। अब हजुर त अब गुरुबाट आशीर्वाद प्राप्त मान्छे हो, हाम्रै क्षेत्रको मान्छे हो र हामीले चाहिँ किराँत यस अर्थमा, सगरमाथा यस अर्थमा, मैले फेरि व्याख्या गर्नु परेन, किराँत यस अर्थमा हामीले माग्यौँ र सगरमाथा यस अर्थमा यो बहुपहिचान हुन्छ र हामी चाहिँ हाम्रो चाहिँ यो सबै यो शान्ति र समृद्धि हुन्छ भनेर हामीले लगभग चन्द्रकुमार शेर्माले त्यस्तै आधी घन्टा, मैले आधी घन्टा जस्तो ब्रिफिङ गऱ्यौँ होला। अनि ब्रिफिङ गरिसकेपछि सुन्नु भयो उहाँले के भन्नुभयो भने घुमाउँदै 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 त हाम्रो कुरालाई तल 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 पार्दै अन्तिममा के भन्नुभयो त भन्दाखेरि किराँत भनेको एउटा समुदायको नाम हो, जातिको नाम पनि पर्यो र यो अहिले त धर्मको नाम पनि भएको छ हौ किराँत। अनि यहाँ त तपाईँको नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर बल गरिरहेछन्, यहाँ हामीले चाहिँ छेकेको छेकै छौँ भनेपछि तिमीहरूको चाहिँ धर्मको नाममा किराँत प्रदेश चाहिँ हामी दिँदैनौँ भन्न खोज्नुभएको स्पष्ट सङ्केत देखियो। अनि सगरमाथाको कुरा उठायौँ। अब सगरमाथाको विषयमा के भन्नुहुन्छ त नेताज्यू भनेर मैले नै प्रश्न गरेँ। अनि सगरमाथा चाहिँ विश्वको सबैभन्दा सर्वोच्च शिखर हो, यसको उचाइ यति छ र यो संसारले त्यसै चिनेकै छ नि, जानेकै छ नि, यसको किन त पहिचान दिनु पर्यो, त्यसै आफै पहिचानयुक्त छ। र अर्को कुरा के पनि छ भने अब यो सगरमाथा चाहिँ भोलि सीमाङ्कन फेरि गर्दाखेरि यो 1 नम्बर प्रदेशमा नपर्न पनि सक्छ, यो 2 नम्बर 3 नम्बर पनि जान सक्छ भनेपछि त छक्क पऱ्यो हामी त। ए बाबा सुन्नु त अगाडि यता पनि सुनेका थियौँ 2 नम्बर 3 नम्बरमा जान सक्छ भन्दा त छक्क पऱ्यो नि। हामीले पछि आएर म्याप पनि हेऱ्यौँ, म्याप हेर्दा त सोलुखुम्बु जिल्लामा पर्दो रहेछ, सोलुखुम्बु त हाम्रो यता 3 नम्बर 1 नम्बर क्षेत्रमै पर्छ। अनि छक्क पऱ्यो, निराश भएर फर्क्यौँ। अनि निराश भएर फर्किएनौँ, अनि अझै पनि हामीले डिपी गऱ्यौँ। हामीले त्यही सुभाष नेम्बाङसँग गरेकै कुरा अब गुरुले अब एउटा सुरुवात गरिदिनु भएको छ, हामी त्यही कुरालाई टेकेर हामी अघि बढ्छौँ। अब यदि कथौँ कदाचित अहिले हाम्रो विरोधीहरूले अहिले प्रदेशमा यसैले मूल एजेन्डा बनाउँदैछन्, एमालेको कारणले बहुपहिचानमा नामाङ्कन हुन सकेन, त्यसले गर्दाखेरि अब बहुपहिचानको आधारमा नामाङ्कन हुनको लागि पनि तपाईँले हामीलाई जिताउनु पर्छ, यो एमालेलाई हराउनु पर्छ, स्पष्ट एजेन्डा त्यो आइसक्यो भनेर त्यो कुरा भएको छ। त्यसले गर्दाखेरि भोलि गुरुले पनि अब एकचोटि चाहिँ पार्टी फेर्नुपर्छ कि विचार गर्नुपर्छ कि पहिचान हामीलाई दिने किराँतसम्म सम्बोधन गर्नेलाई भोट दिनुपर्छ भने गुरुले आज्ञा गर्नुभयो भने त हामी त कसैले पनि भनेको कुरा नसुन्नेवालामा पुग्छौँ। त्यो बेलामा हिजोदेखिको हाम्रो सम्बन्ध पनि सकिन्छ र पार्टी पनि तहस नहस हुन्छ। किनभने यो माङ्सेबुङ त एउटा दुईटा जिल्ला मात्रै न, सिङ्गो 14 जिल्ला मात्रै कभर गर्दैन, 14 जिल्ला क्रस गरेर यो काठमाडौँ जिल्लालाई, काठमाडौँ उपत्यकालाई पुरै यसले कभर गर्छ। जम्मा जम्मी 15-20 जिल्लामा यसको असर पर्छ। नेताज्यू, यो तहस नहस हुन्छ, यसलाई चाहिँ बचाउने काम गरौँ, किनभने एमाले राम्रो काम गरेको छ, धेरै राष्ट्रवादीका कुराहरू उठेका छन्, धेरै राम्रा कामहरू गरेका छन् भनेर हामीले उठाउँदा पनि उहाँले तहस महस गर्नु भएन। अनि त्यसरी नै हामी निराश भएर फर्क्यौँ। अनि अन्तिममा 22 गते उपराष्ट्रपतिसँग भेट गऱ्यौँ। उपराष्ट्रपतिले हामीलाई लामो टाइम दिनुभयो। त्यहाँको कर्मचारी मान्छे अहिलेसम्म त्यसरी कसैलाई लामो टाइम दिनु हुनाले लगभग लगभग 45 मिनट 1 घन्टा जति दियौँ। उहाँले चाहिँ स्पष्ट रूपमा भन्नुभयो कि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समाजवाद, धर्मनिरपेक्ष पहिचान सहितको सङ्घीयताकै लागि हामीले लडेका छौँ। अब सिनमा 17,000 मान्छे मरेका छन्, मान्छे कति मरे, कति अहिलेसम्म पनि बिजोग छन्, व्यवस्थापन गर्न सकिएको छैन। त्यसले गर्दाखेरि त्यो तपाईँहरूकोमा एकदम जायज छ र गुरुले सगरमाथा पनि जोड्नु भएको छ, सगरमाथा पनि एकदम ठिक छ, म चाहिँ 100% म ओके गर्छु भन्नुभयो। उहाँले राम्रो कुरा गर्नुभयो। अनि त्यसपछि बाँकी रह्यो हाम्रो के अरे राष्ट्रपतिज्यू। राष्ट्रपतिज्यूलाई भेट्ने चाहिँ धेरै ट्राई गऱ्यौँ। मैले नै पढाएको विद्यार्थी त्यहाँ राष्ट्रपतिको सल्लाहकार पनि भएको रहेछ, त्यसले गर्दा फोन कन्ट्याक्ट गर्न पनि सजिलो हो। तर यो अहिले नागरिकता विधेयकले गर्दाखेरि उहाँ एकदमै बिजी, एकदमै प्रेसर आएको आएकै त्यो विधेयक फिर्ता भयो, फेरि पनि अब यता पास गरेर पठाउने आदि इत्यादिले धेरै समस्या भयो। त्यसले गर्दा हिजो अस्तिको दिन मात्रै उहाँले मेरो माइतीहरू हुन्, म उहाँहरूको ग्रुपलाई म सम्मानका साथ स्वागत गर्छु, तर म 2-4 दिनपछि मात्रै म उहाँहरूलाई भेट्न सक्छु, अहिले म बिजी भएकोले सरी भन्नुभयो। अनि त्यसपछि म तत्कालै अस्तिको दिन म काठमाडौँबाट आएको र अहिलेसम्मको हाम्रो प्रतिक्रियाहरू यो छ। अब अर्को कुरा मैले बुझेको लिम्बुवान किराँत भनेर साथीले जो कुराहरू उठाउनु भएको छ त्यो लिम्बुवान किराँत भन्ने शब्द नै अवैज्ञानिक छ। कुन अर्थमा अवैज्ञानिक छ भन्दाखेरि किराँतले राईलाई बुझाउँछ, लिम्बुवानले लिम्बूलाई मात्रै बुझाउँछ र लिम्बू र राई चाहिँ किराँत हो, खम्बु चाहिँ, तर लिम्बू चाहिँ किराँत होइन भन्ने बुझाउँछ। यसले गर्दा अहिले एक थरी हाम्रो युवावादी साथीहरू लिम्बू चाहिँ हामी किराँतै होइनौँ, यो किराँत सिराँत कुनै के के उल्टो पाल्टो अश्लील शब्दहरू लेखेर गाली गरिराखेका छन्। एक थरी राईहरू हामी लिम्बूहरू कहाँ किराँत हुन् त, यिनीहरू हामी किराँत भनेको यो खम्बुवान क्षेत्रका मात्रै हौँ भन्नेलाई एकदम टिमा पुग्ने गरी लिम्बुवान किराँत अवैज्ञानिक छ। त्यसो हुनाले किराँतले अघि पनि कुरा उठेको छ, सबै कुरालाई सम्बोधन गर्छ। किराँतले लिम्बूलाई पनि सम्बोधन गर्छ, खम्बुलाई पनि सम्बोधन गर्छ। यस क्षेत्रमा बसोबास गर्ने के अरे शेर्पा जाति जस्तो सगरमाथा हामी भनेका छौँ, गुरुको चाहना पनि त्यही हो, सगरमाथाले त्यस क्षेत्रका शेर्पा तामाङ जातिलाई गर्छ। अनि भिमाल, मेचे, कोछे, विराट यही क्षेत्रहरू सबैलाई समेट्छ र किराँत प्रदेश एकदमै वैज्ञानिक छ। र हाम्रा राई आयोगका साथीहरूको कुरा पनि त्यही हो, लिम्बुवान किराँत हुन्छ भने लिम्बुवान किराँत खम्बुवान शेर्पालुङ कोचिला पनि जोडिनुपर्छ भन्ने उहाँको कुरा ठिकै हो। किराँतसँग किन लिम्बुवान मात्रै जोडिने? त्यसो हुनाले किराँत भनेको एउटा भाँडो, त्यो भाँडोभित्र मैले स्ट्याटसमा पनि लेखेको छु, एउटा ठुलो भाँडो। हामी हिजो नै 14वटा जिल्ला, अघि पनि 9वटा जिल्ला मात्रै भएको त लिम्बुवान लिम्बुवान कराउँदा ठिक हुन्छ, लिम्बुवान भूमिकै नाम हो, त्यो कुरा हामीलाई थाहा छ। तर 14वटा जिल्ला जोडिसकेपछि लिम्बू र खम्बुहरूको बीचमा डिभाइड एन्ड रुल, फुटाउ र शासन गर भन्ने नीति जस्तो गरेर राज्यले हामीलाई 14 जिल्लामा ठ्याक्कै जोडेको छ। त्यसले गर्दाखेरि लिम्बुवान भनेर यहाँ कुरा गर्ने कोही यहाँ अर्थै छैन। म तपाईँलाई भन्छु, यो कुरा कुमारजीलाई पनि लगभग थाहा छ। लिम्बुवानका 3 लाख जनता मरे पनि लिम्बुवान प्राप्त हुँदैन, किराँत प्राप्त हुन सक्छ, त्यो सम्भावना छ। तर किराँत भइसके, किराँत भनेको माउ हो, माउ भएपछि चल्ला जन्मिन्छ, बाउ भएपछि आमा भएपछि भोलि सन्तान जन्मिन्छ। किराँत भनेको हाम्रो माउ हो। किराँत भइसकेपछि भोलि अहिले 7वटा प्रान्त छ, 7वटा प्रान्तबाट 8औंमा लिम्बुवान हुन सक्छ, 9औंमा तपाईँको खम्बुवान हुन सक्छ, त्यो लिम्बुवान खम्बुवानभित्र शेर्पालुङ हुन सक्छ, त्यस लिम्बुवानभित्र भोलि कोचिला हुन सक्छ, भएन भोलि रोङलाई पनि दिनुपर्छ। रोङ पनि एउटा उपस्वायत्त क्षेत्रमा जान सक्छ, किनभने रोङ गाउँपालिका लेप्चाहरू अहिले त्यहाँ पाइन्छ, अहिले भाषा पठन पाठन मातृभाषाको रूपमा गएको छ। त्यसले गर्दाखेरि किराँत हाम्रो बटम लाइन हो। गुरुले पनि त्यही भन्नुभएको छ, सगरमाथा चाहिँ हामीले सबैले समेटेर जाओस् भन्ने हो। किराँत सगरमाथा सबैभन्दा उपयुक्त नाम हो र लिम्बुवान किराँत भन्नु त्यो चाहिँ एकदम अवैज्ञानिक नाम हो। त्यो सिँगै हाम्रा न त शेर्पाले स्वीकार गर्छन्, न त मेचे कोचेले स्वीकार गर्छन्, न त विराट क्षेत्रकारले स्वीकार गर्छन्, न त तपाईँको अन्य जात जातिले स्वीकार गर्छन्। तर किराँत चाहिँ सभ्यता हो भन्ने विषयमा चाहिँ अहिले खस आर्य जातिका एकदमै डक्टर विद्वान, मलाई पढाउने गुरु, नेपालीका गुरु डाक्टर टङ्क न्यौपानेले पनि किराँत सभ्यता हो, किराँत कसरी चाहिँ जातिको नाम हो, कसरी सम्प्रदायको नाम हो भनेर उहाँले पटक पटक बोल्नु भएको छ। डाक्टर कुनिके समिति सुवेदीले पनि बोल्नु भएको छ, भवानी बरालहरूले पनि किराँतको बारेमा बोलेका छन्, तर लिम्बुवान जोडेका छन्। त्यसैले किराँत सगरमाथा माग्नु उचित हुन्छ र यो पाउन सक्छौँ। अब एक दिन म एउटा बाबाकोमा गएँ, यो कथा पनि तपाईँलाई सुनाउँछु है। गोरखनाथ बाबा भन्ने रहेछन्। ती गोरखनाथ बाबाकोमा चाहिँ फेरि राजाको सत्ता फेरि प्राप्त गर्नको लागि ज्ञानेन्द्र राजा गएछन्। ज्ञानेन्द्र राजा गएर के भनेछन् भने, लु प्रभु गोरखनाथ बाबा, म मेरो राज्य सत्ता चाहियो, अशान्ति भयो, यहाँ चाहिँ शान्ति भएन भनेर गएछन्। जाउ जाउ जाउ, तिमी जाउ जाउ, तिमीलाई 10 पुस्तासम्म दिएको हो, तिम्रो यहाँ कामै छैन, अझ योभन्दा बढी तिमीले माग्यो भने तिमीले अलिअलि खाइपाइ ल्याएको अहिले सरकारले दिएको पनि खोसिन्छ, यो कुरै नगर भनेर धपाई पठाएछ। अनि ती मान्छे कहाँ गइयो? गएपछि उहाँले के भन्नुभयो, हामी त गुरु किराँत सगरमाथा यो प्रदेश नम्बर 1 को नामाङ्कन हुन बाँकी छ, किराँत सगरमाथा हुन्छ कि हुँदैन भनेर पो यसो गुरुसँग दर्शन भेट्न आएको भनेको किराँत भनेको यो कबाट उठेको सृष्टिको सुरुवात हो। यो किराँत सगरमाथा लेखेर राख्नुहोस्, किराँत सगरमाथा हुन्छ। अनि 6वटा जिल्लाको 6वटा प्रदेशको नाम चाहिँ हिमालसँगै जोड्नु भएको छ, तर मैले टिपेको छु, मैले बिर्सेँ। यो अहिले जे जे नाम दिएको छ त्यो रहँदैन है, अहिले किराँत सगरमाथा यो हुन्छ, ग्यारेन्टी हुन्छ भनेर उहाँले भन्नुभयो। गुरुले दिनुभएको एकदम हुन्छ, तर गुरुले किन पो अर्कालाई त्यो के अरे ऊ गरिरहनु भएको छ, किन पो सहयोग मागिरहनु भएको छ? 4000 वर्षदेखि अघिको एउटा मुख शक्ति गुरुसँग, गुरुको हातमा छ, अरूसँग किन चाहिँ भरोसा लिइरहनु, आफै हातमा लिएर थाल्दा हुन्छ नि पो भन्नुभयो। म त छक्क परेँ। त्यसै भन्नुभयो गुरु, 4000 वर्ष अघिदेखि
यसरी चिन्थ्यो कि हामी चिन्थेनौँ।
शिवसँग मैले कुरा गरिसकेँ भन्नुभयो, कुरा त गर्यो गरेन होइन। 4000 वर्षदेखि अघि किराँतेश्वर शङ्कर महादेवले प्राप्त गर्नुभएको एउटा अचम्मको एउटा शक्ति छ, अरूलाई गुहार्नै पर्दैन, आफैले कब्जा गरेर थाल्दा हुन्छ भने हामी त हेरे हेरै भयौँ। अनि किराँतको क ख वर्णमा पहिले अरे किराँतेश्वर महादेव त्यसैले अरे, त्यसो हुनाले यो सृष्टिको सुरुवात हो। किराँतेश्वर किराँत सगरमाथा हिमालको नाम हो। सबै हिमाल चाहिँ यो सगरमाथा पछिका आउने हुन्, त्यसले गर्दाखेरि यो किराँत सगरमाथा एकदम ठिक छ, यो गर्नु भनेर अनि एउटा झन्डा पनि दिई पठाउनु भयो। अब सत्ययुग कति वर्ष पो भयो लागू भइसक्यो, अब यहाँ अरू कसैको खैना छैन, यो किराँतहरूकै हो। ठ्याक्कै मान्छे चाहिँ बाहुन है, तर यो किराँतकै हो, म बाहुन हुँ, म तर गोरखनाथ भनौँ न गोरखनाथ अवतार भने जस्तो गर्नुभयो र यो हो। अब यो कली चाहिँ यो अरू अरूको सत्य चाहिँ किराँतकै छ भन्नुभयो। अनि त्यसमा पनि अलिकति ढुक्क भयो र हाम्रो अवस्था यो छ। र त्यसो हुनाले अब हाम्रो भावी रणनीति के छ त? अब हामी किन गयौँ त माथि शीर्ष नेता? हामी त धार्मिक मान्छे, तल चाहिँ त्यो विराटनगरको गर्मीमा त खुट्टा बजारेर त भएन, किनभने मुख्य चाबी त माथि छ नि। हामी त्यहाँ जतिसुकै कराए पनि त्यो 39 जना नेकपा एमाले, 21 जना काङ्ग्रेसका सभासदहरूले त दिनेवाला होइनन्, किनभने माथिबाट चाबी खोल्नुपर्ने रिमोट के अरे हामी टिभी हेर्छौँ नि, टिभी हेर्दा रिमोट यहाँ मेरो हातमा छ भने तपाईँले त्यहाँ जबरजस्ती गर्दा हुन्छ र हुँदैन नि। रिमोट मेरो हातमा छ, यो रिमोट त केपी ओलीसँग छ, यो रिमोट त तपाईँको शेरबहादुर देउवासँग छ। लु भइगयो, किन सगरमाथा भयो भने हुन्छ।
हुन्छ भन्यो भने मात्रै त्यो 39 जना त्यो 21 जनाले सहमत जनाउने हो। त्यसो हुनाले हामीले चाहिँ अहिले नै त्यो विराटनगरमा गएर उफ्रिनुको कुनै औचित्य देखेनौँ। त्यसले गर्दा हामी गयौँ र उनीहरूको मनसाय बुझ्यौँ। तर मनसाय बुझ्दा सबैभन्दा खराब मनसाय चाहिँ मैले भन्नै पर्छ नेकपा एमालेको मनसाय आयो। र यो कुराले निकै बजारमा व्यापकता भइसकेपछि हिजो अस्ति भर्खरै हिक्मत कार्कीजीले, जसले चाहिँ प्रदेश नम्बर 1 को नामाङ्कनको सवालमा उहाँले एउटा समथिङ धीरज राई या समथिङ पत्रकारलाई इन्टरभ्यू दिने क्रममा नेकपा एमाले बहुपहिचानको पक्षमा छ भनेर उहाँले बोल्नु भएको छ। के रहेछ भने मैले क्लिक गरेर हेर्दाखेरि त्यो इन्टरभ्यूमा भन्नुभएको रहेछ। अनि मलाई घरमा पनि चल्यो, अहिले चुनावको मुखमा आएर तपाईँ त्यसरी जनतालाई उल्लु बनाउन ढाँट्ने त्यसरी पाइन्छ? तपाईँको शीर्ष नेतासँग यहाँ 2-3 घन्टा गफ गरिसक्यौँ। तपाईँ हिजो चाहिँ कोशी प्रदेशमा चाहिँ चट्टानी अडान लिने, अहिले तपाईँहरूले त्यसो गर्नुहुन्छ भनेर लेखेँ। अब साह्रैको भनिहालेँ, किन 3 दिनपछि त्यसलाई डिलिट पनि गरिपठाएँ, अहिले छैन, तर मैले यहाँ गरेर राखेको छु, मैले स्क्रिनसट गरेर राखेको। त्यसो हुनाले आदिवासी जनजातिको सवालमा सबैभन्दा अनुदार चाहिँ अहिले सबै पार्टीका के अरे नेकपा एमालेका सबै चाहिँ म भन्दिनँ, तर केपी शर्मा ओली चाहिँ अत्यन्तै अनुदार। अघि कुरा आयो नि, उहिले तेह्रथुममा चाहिँ कुटेर लखेटेको रहेछ लिम्बुवारले, अनि त्यो अहिलेसम्म उहाँको त्यो मस्तिष्कमा रहिरहेको हो कि खालि हिजो अस्ति पनि चुलाचुलीमा जातीय राज्य माग्नेको कुरा गर्नुभयो, जहीँ बोल्नुहुन्छ खालि जातीयताको कुरा मात्रै गर्नुहुन्छ। हामीले जातीय राज्य त मागेको होइन, हामीले पोलिटिक्स पनि गरेको होइन। यो पोलिटिक्स हो, के को पोलिटिक्स हो? धर्मले त संस्कृति माग्छ, भाषा माग्छ, लिपि माग्छ, धर्मले त राज्य छुट्याउँछ त। कुनै एक बेलाको भारत बङ्गलादेशबाट छुट्टियो, त्यो धर्मकै कारणले छुट्टियो, पाकिस्तानबाट छुट्टियो, होइन त? त्यसले गर्दाखेरि धर्म भनेको त्यस्तो खतरा हो, त्यो अरू राजनीतिभन्दा पनि खतरा हो। हामीले त त्यसरी राज्य फुटाउन पनि होइन, कम्तीमा पनि हामीलाई पहिचान देऊ, हाम्रो पहिचानले गर्दा हामीलाई सम्मान हुन्छ, आत्मसम्मान हुन्छ। राज्य त योग्यता पुगेका, शासन प्रशासन चलाउन त योग्यता पुगेकाले त गर्नै पर्छ नि, गर्छ नि। यहाँ बाहुन पनि हुन सक्छ, नेवार। हाम्रो यहाँ माङ्सेबुङको माङीमा यत्रो लिम्बुवारको समुदायमा हाम्रो मगर किराँत, हाम्रो के अरे नाम मानबहादुर पुलाङ मगर, हाम्रो साह्रै राम्रो उदाहरण भएको छ। यत्रो लिम्बुवानमा एउटा मगर, ताप्लेजुङको मगर मुख्य पुजारी भएको छ, साह्रै राम्रो उदाहरण छ। हाम्रो यत्रो लिम्बुवान लिम्बूको समाजमा एउटा चाहिँ गोविन्द के अरे कार्की के अरे कार्की ढोली, पूर्ण कार्की ढोली केन्द्रीय सदस्य छ। हाम्रो किराँत धर्मको बारेमा खुलम खुला बोलेर हिँड्ने होइन। त्यो पो त हामी भन्छौँ, के भन्छौँ त भन्दाखेरि शान्तिपूर्ण सह अस्तित्व, एउटाले अर्काको अस्तित्व स्वीकार गर्ने। अब सह अस्तित्ववादी हौँ हामी क्षेत्री बाहुनको पनि अस्तित्वलाई स्वीकार गर्छौँ। हामी विभिन्न जात जाति, अब त महासमुदाय विभिन्न जात जातिको अस्तित्वलाई हामी स्वीकार गरेर हामी अघि बढ्छौँ। त्यसले गर्दाखेरि त्यो भएको छ। अब कुमारजीको कुरामा, कुमारजी आफू चाहिँ शान्तिपूर्ण के अरे सह अस्तित्ववादी भन्नुहुन्छ, तर अर्कोको अस्तित्वलाई उहाँले टेकिरहनु भएको छ। उहाँको अस्तित्वलाई म यहीँबाट भन्छु, तपाईँ त्यसरी तपाईँको कार्यकर्तालाई पनि अलिक ठिकमा राख्नुहोस् है। तपाईँले निम्तो नगर्नु भए तापनि 5 गतेको साउन 5 गतेको कार्यक्रममा म आफै स्वयं उपस्थित भएको छु। तपाईँको कार्यक्रममा मैले राष्ट्रिय समितिको अध्यक्षलाई पनि मैले लिएर आएको छु, तर तपाईँले मलाई बोल्न पनि दिनु भएन, मलाई वास्ता पनि गर्नु भएन। तर तपाईँको सम्मान हो, हामी सबैले सम्मान गर्छौँ। यहाँ सबै पहिचानवादीहरू जसले चाहिँ किराँत मात्रै मागेका छन् त्यसलाई पनि हामी सम्मान गर्छौँ, जसले लिम्बुवान किराँत मागेका छन् त्यसलाई पनि सम्मान गर्छौँ, लिम्बुवान किराँत खम्बुवान माग्नेलाई पनि हामी सम्मान गर्छौँ। त्यसरी नै हामी किराँत सगरमाथा अथवा सगरमाथा किराँत माग्नेलाई पनि तपाईँले सम्मान गर्नुपर्छ भन्ने हाम्रो विनम्र अनुरोध हो। तपाईँको धम्कीले, तपाईँको त्यो ढाडसले तपाईँको पार्टी मात्रै बिग्रिन्छ। अब हिजो अस्तिको समस्याले तपाईँको पार्टी धेरै अब लुज हुँदै जान्छ। यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्, ख्याल गर्नुहोस्, अब तपाईँको पार्टी कहाँ पुग्छ। हिजो गुरुज्यूसँग हिजो चाहिँ टाउको जुदाउन खोज्ने, कुम जुदाउन खोज्ने, त्यतिखेरको चाहिँ महान तपाईँको चाहिँ नेपाली सेना र के अरे प्रहरीहरूको चाहिँ के अरे ब्यारेक तोड्ने सशस्त्रहरूसँग पनि हामी जुधेर बसेका हौँ। त्यसैले गर्दा यहाँ चाहिँ केहेर सिंहलाई उता के अरे विदेश पठाउन, के अरे देश निकाला गर्ने, डकेन्द्र सिंहलाई देश निकाल्ने अनि थर पनि पो परिवर्तन गरेका छन्। डकेन्द्र थेगिम चाहिँ थबाट उठेको थपलिया हुँ अरे म। चन्द्रकुमार शेरमा चाहिँ शर्मा अरे, दिल्लीराम चामलिङ चाहिँ चापागाई, अनि केहेरसिंह यङयाङ चाहिँ यबाट उठेको छ है, के कोनि के यादव, केहेरसिंह यादव। यिनीहरूलाई अब ठेगाना लाउनु पर्छ, अब यिनीहरूलाई लाखेस। अनि मलाई त केही पनि भनेका छन् भने यदि भोलि प्रदेशको नाममा किराँतमा लिम्बुवान छुट्यो भने सबैभन्दा मेरो दाजुभाइलाई म व्यवस्था गर्छु भने। अब दाजुभाइ त म नै हुँ, किनभने त्यो चाहिँ सागर केरुङले लेखेको छ, त्यो मैले खुलासा गर्नुपर्छ। भोलि मेरो तलमाथि जानु भने सागर केरुङलाई सोध्नु होला। त्यो धेरै भाइहरूले पनि स्क्रिनसट गरेका छन् होइन। त्यति मात्र होइन, पहिला दाजुभाइले व्यवस्थापन गर्छ अरे। तपाईँलाई थाहा छ नि, जबेगु हाङस्रम्बा केरुङ र थौलियाङ, जबेगु जेठो हो, हाङस्रम्बा माइलो हो, केरुङ साइलो हो, कान्छो चाहिँ म थौलियाङ हो। हामी दाजुभाइ, हाम्रो एउटै बाबु एउटै आमा हो, हाम्रो कुटुम्बमा चल्दैन। अब अन्जानवश गरे होला अगाडि, अहिले त्यो वंशावली निस्केपछि गर्दैन। अनि दाजुभाइलाई धम्की त ए पाबा हो, म त झन् गुरुलाई सम्झे ठिक भइगयो। अनि त्यति साह्रो मान्छेले धम्क्याउनुहुन्छ, त्यो धम्क्याउनु हुँदैन नि, किनभने म पनि जान्दछु, म पनि एउटा हुँ नि त, एउटा पछाडि केही एउटा शक्ति, एउटा आधार, एउटा केही वैज्ञानिकता बोकेको मान्छे हो नि त। त्यसले गर्दाखेरि त्यो कुरा उहाँले गर्नुहुन्न थियो। अनि त्यति मात्र होइन, पछिल्लो पटकमा त फेरि मेरो शाखा सन्तान, मेरा छोराछोरीलाई आक्रमण गर्ने खालको कुराहरू लेख्नु भएको छ। अनि त्यस्तो त गर्नु हुँदैन। त्यसले पार्टीमा शान्तिपूर्ण सहअस्तित्वको कुरा हुँदैन, त्यो सहअस्तित्व होइन। एकले अर्काको प्रतिष्ठा, अर्काको मान मर्यादालाई मर्दन गर्नु त्यो सहअस्तित्व होइन। त्यो कुरा म उहाँलाई गर्छु। र हिजो अस्ति भर्खरै 4 गतेको दिन हाम्रो तल यो टाढी कुम्बाङहिममा रामभक्त कुरुम्बाङलाई पठाइयो त्यो दबाब समिति गठन गर्न। त्यहाँ चाहिँ उहाँलाई एक दुईजना उच्छृङ्खल भाइहरूले के अरे त्यो ठेले, त्यो माथि सभा हलबाट घचेर्दै घचेर्दै बिलमुनिसम्म खसाए अरे होइन। अब त्यो गर्नु पनि राम्रो त भएन नि, त्यसो गर्नुहुन्छ। किनभने अब त्यहाँ चाहिँ काङ्ग्रेसको मिटिङ बस्न हुने, एमालेको मिटिङ बस्नु हुने, अनि राप्रपाको मिटिङ बस्न हुने, त्यहाँ चाहिँ सङ्घीय लिम्बुवानको मिटिङ, माओवादीको मिटिङ बस्नु हुने, हाम्रो बस्नु नहुने। त्यो पनि त्यो मन्दिर कसको हो त? त्यो मन्दिर भनेको माङसेबुङको केन्द्रीय माङहिमको मातहतको मन्दिर हो। त्यो मन्दिर कसको हो? गुरुज्यूको मातहतमा रहेको मन्दिर। अब माङसेबुङको गुरुज्यूको मातहतमा रहेको मन्दिर गुरुज्यूको एजेन्डा लिएर त्यो मन्दिरमा दबाब समिति गठन गर्न पाउने कि नपाउने? के अरू चाहिँ राजनीतिक पार्टीले पाउने, हामीले चाहिँ नपाउने? त्यो चाहिँ गम्भीर प्रश्न छ, त्यो गलत भएको छ। हाम्रो कुमारजीले मलाई डाइरेक्ट फोन गर्नुभएको छ, फोन गरेर एक्सक्युज गर्नुभएको छ, मसँग माफी माग्नु भएको छ। तर मसँग माफी मागेर पुग्दैन। उनले, म यही मञ्चबाट भन्छु, गुरुज्यूसँग आएर गुरुज्यूसँग माफी माग्नुपर्छ। गुरुज्यूले के भन्नुहुन्छ त्यसमा हामी सन्तोष हुन्छ, माफ पाइस् भन्नुभयो भने ठिकै छ, होइन भने त्यो मन्दिर पनि अब बर्बाद हुन्छ। त्यहाँ प्रमुख पुजारी थलङ सेवा सभा पनि राजीनामा दिएर जाने हुनुभएको छ। त्यहाँ अर्को एउटा कुनै के सेवा सभा हुनुहुँदो रहेछ, के थरीको हो, उहाँ पनि अब त्यहाँ नबस्ने हुनुभएको छ। त्यसो भएपछि त्यो मन्दिर अब बिग्रिने स्थिति भयो हुन्छ है। अब त्यसै गरेर अब धेरै उसका मान्छेहरूले, अब मान्छेहरू धर्म सङ्कटमा परे, गुरु रोज्ने कि कुमार लिङ्देन रोज्ने? हिजो पद्मसुन्दर लाउतीको ठ्याक्कै घटना म यहाँ तपाईँलाई सुनाउँछु। हिजो पञ्चायतलाई ढाल्नको निमित्त के अरे पञ्चायतको विरुद्धमा चाहिँ 2026 सालमा जनमत सङ्ग्रह हुँदा, कुरा त अलि लामो हुन्छ तर तपाईँलाई मैले भन्नै पर्छ, सुन्नुहोस् ध्यान दिएर, किनभने त्यो घटनाहरू यहाँ छ। पूर्व अब समसामयिक सुधार सहित।